जनताको अभिमत लिने, निर्वाचनमा भाग लिने, निर्वाचन मार्फतै हाम्रो एजेन्डा स्थापित गर्न क्रियाशील राजनैतिक दल हो नि त। यो संविधानको, गणतन्त्रको, धर्मनिरपेक्षताको, संघीयताको संविधान भए पनि वास्तवमा यो संविधानले दिएको वैचारिक स्वतन्त्रता, निर्वाचनमा भाग लिन पाउने अधिकार, आवधिक निर्वाचन र दलमाथि विचारको आधारमा प्रतिबन्ध नलाग्ने व्यवस्थालाई हामीले स्वीकार गरेर गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतामा फरक मत राखेर हामी निर्वाचन केन्द्रित राजनैतिक दल हो नि त। अब निर्वाचनमा जनता पनि अब दलको कार्यकर्ताबाट, दलको दासत्वबाट जनता मुक्त हुनुपर्छ। यहाँ धेरै जनता के छ भने, अथवा मैले के देखिरहेको छु भने गाउँ गाउँमा छुट्याउन सकिन्छ, यो काङ्ग्रेस गर्यो, यो एमाले गर्यो, यो राप्रपा गर्यो भने यो वास्तवमा छुट्याउन सकिन्छ। अब जनता केबाट मुक्त हुनुपर्छ भने 5-5 वर्षमा आउने निर्वाचन भनेको ठिक लाग्यो भने त्यसलाई मत दिने, बेठिक लाग्यो भने विकल्प खोज्ने, यो दलीय व्यवस्था चाहिएको नि त्यसको लागि हो नि त। अब चाहिँ के भने अरू बेलामा काङ्ग्रेसले ठिक गरेन, कम्युनिस्टले ठिक गरेन, यिनीहरूले मुद्दा छोडे, हाम्रो भावना बमोजिमको चाहिँ विचारको प्रतिनिधित्व गरेन, बाह्य प्रभावमा चढ्यो भन्ने खालको आरोप लगाउने, फेरि त्यो लगाएर मत चाहिँ फेरि के हाल्ने भने मेरो हजुरको काङ्ग्रेस, म त जन्मिँदै काङ्ग्रेस, म जन्मिँदै एमाले, त्यसले गर्दा चाहिँ मैले त अन्त त भोट हाल्नै सकिनँ भनेर त्यसरी अब सुख पाउने।